यहाँ कालिसको लागि जानु लाग्यो। बाई बाई छोरा, बाई गरिदेऊ। बाई बाई, म भोलि आउँछु ल, आमाको आउँछु ल, छिटो ल बाई।
मैले त ढुङ्गा ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो म पनि ठ्याक्क नेपाल आउने भनेर सोचिरहेको थिएँ। अब कहाँ बस्ने, कहाँ घर, कता यताउता भन्ने भइरहेको थियो। अब ड्याममा चाहिँ नि उता रानीको चाहिँ नि महलमा गएर झ्याप्प चाहिँ नि ए काजु खाड्याममा बस्ने होइन। ए भोलि नै टिकट काट्ने क्या हो जस्तो पो हुन थाल्यो त अहिले आएर त मलाई त।
हेर्नु त सर्मिला वाइबा त
तपाईँलाई मन पराउने हाम्रो एकजना सीता भट्टराई दिदी पनि हुनुहुन्छ फेरि।
अँ। ए राम राम राम, काँसी काँसी अरू धेरै छ मलाई मन पराउने।
आजदेखि चाहिँ अब यहाँनिर सर्मिला वाइबाको बुढा चाहिँ ओली किङ, ओली किङको बुढी चाहिँ सर्मिला
एकजना दिदी हुनुहुन्छ तपाईँलाई मन पराउने, एउटा हाम्रो भट्टराई दिदी हुनुहुन्छ, पुरा जिम। आइया दिदी
ए
वाइबा है साथीहरू, बुझ्नु है।
रानी भन्ने अबदेखि सर्मिला रानी भन्ने नै सबैले।
फेरि
ओली किङको अब किङको त बुढी त क्विन हुनु पर्यो।
अँ घर पनि फेरि दामी रहेछ त, रङसङ यताउता लगाएको, घर पनि ठुलो, 3-4 तला, कति तलै हो घर?
3.5 तला।
ए ल ओली किङ भाग्य चम्केछ।
ए
रितु
त्यही त भाग्य त मासु लिएरै आएको रहेछ यार मैले पनि नि।
मेरो अर्को नम्बर टिप त 98 5 10 24 7
ल
18।
ल
तन्काउ गएर अब छाला।
अड्क्यो त 98 98।
राजदालाई सँगै लिएर जानुपर्छ होला हौ, छाला तन्काउनु चाहिँ।
होइन, म यहीँ ठिक छु।
अर्को नम्बर टिप त 98 5 10 24
भन्नु न नम्बर।
म एक्लै त तन्काउनु सक्दिनँ।
नम्बर एकछिन लाउनु न। 98
98 5 10। छोरी किन आएको? 98 5 10 24 7 18 24 7 18।
5 10 अरू 24 7 18।
राजदा एकतिर समाउने, म एकतिर समाएर तन्काउने हो।
थैट, आफ्नो बुढीलाई कहाँ त्यस्तो भनेको जाँदा थैट, त्यस्तो नभन न।
त्यसमा वाट्सएप पनि छ है, वाट्सएप पनि।
ऊ पुरा सिरियस छ त अन्त।
आयो फोन,
हो, ऊ कति सिरियस छ त अन्त।
98 5 10 24 7 18 के।
हो रे, ओली साँच्चै त्यो रेला गरेको भने चाहिँ त्यो आफ्नो ठाउँमा छ, न त पनि
ए फोन आयो।
आयो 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 आयो।
साँच्चै कुरो गर्दा पनि चाहिँ त्यसरी रेला नगरेर बोल्नु।
ल
मैले आफ्नै साथीभाइहरूलाई मलाई ठोक्नु पर्दाखेरि के बिजोग हुँदैन?
हामी
ए यदि साँच्चै नै तिम्रो तुन्दुरी ठिनी ठिनी गरेको भने चाहिँ अब गर।
अँ
खै तिमीहरू के चाहिँ बोलेको?
हो त, कति माया गर्दो रहेछ अहिले अघि ऊ पनि देखेन, शर्मिलाले धेरै माया गर्दो रहेछ साँच्चै भनेको ओली किङलाई।
त्यही त यार। होइन मलाई त ऋतुले पनि धेरै माया गर्छ हौ, शर्मिला मात्रै होइन, ऋतुले पनि लास्ट माया गर्छ नि मलाई।
यस्तो हो क्या, आफूले माया गर्ने केटी भन्दा नि आफूलाई माया गर्ने केटी हेर्नु पर्यो क्या।
हो
अँ
अहिले हेर्नु कति धेरै माया गर्छ हामीलाई, मोटो पनि छ हेर, मासु पुक्क पुक्क।
एकदम। फेरि अब जिम हान्दै रहेछ, अब जिम है जेनसेन बनाएर अब खतरै बनाउने भएको छ नि यार अब त।
रितु मलाई फोन गरिहाल त।
यही नम्बरमा
भनेपछि अब शर्मिलालाई अब बिहा गऱ्यो भने चाहिँ फाइदा पनि छ।
98 5 10 24 7 18।
के भन्दाखेरि अघि मैले भने नेपाल गयो भने कुट्छु तँलाई म यस्तो गर्छु भनेर भन्थेँ नि।
ल।
अब डनसँगै बिहा गरेपछि भूत डनलाई चलाउँछ।
त्यही भनेको। त्यो
अनि त
ल बाई बाई।
हान्यो भने नि यसो पाइपले अलिअलि हान्ला, कता कुदुर पार्ला, धेरै हान्नु त सक्दैन। त्यो अब हान्ने भनेको पछाडिबाट, अगाडिबाट हान्न सक्दैन, पछाडिबाट त हान्ने रहेछ। पछाडिबाट हान्यो भने थापिदिउँला नि त, के भएको छ होइन
छ्या ऐ दाइ, तिमीले पनि आइजान्छ कि चाहिँ पाइ नबोल्नु,
कस्तो फाइदै फाइदा छ लो ओली किङ। अब मौकाको फाइदा चाहिँ उठाइहाल होइन,
पाइ नबोल्नु।
मौकाको फाइदा चाहिँ उठाइहाल होइन।
अब त।
मैले पछाडिबाट आएर तिमीलाई हान्यो भने तिमी घरमा आएर अगाडिबाट हानिदिनु।
अगाडिबाट हान्ने हो, पछाडिबाट हान्छ भने हाल्नुहोस् न त, के भएको छ त।
Video wife, video wifi, video wifi, video wifi, video wifi.
मेरो कपालै बबाल, मेरो मसाजै बबाल, म सबै थोक बबाल गर्छु। अब के भन्नु?
म सहयोग पनि बबाल गर्छु भन्नु न।
म सहयोग पनि बबाल गर्छु होइन।
सबै गर्छु हो नि, मान्छेले हेरेर मात्रै जज गरिदिन्छ नि त, उसको बानी बेहोरा आन्तरिक मलाई नगर्दा
तर म त केही फरक पर्दैन दिदी, म त ए त्यो भन्ने मान्छेले मलाई भनोस्, तर भेट्यो भने चाहिँ मैले यसलाई मर्ने गरी चुट्थेँ होला भन्ने चाहिँ मनमा लाग्छ कि। तर त्यस्तो रिस उठ्ने त्यस्तो हुन्छ नि, त्यो कमेन्टहरूलाई लिएर त्यसकै पछि भाग्ने, त्यसलाई गाली गर्दै हिँड्ने, त्यो चाहिँ मलाई त्यो कदापि आउँदैन दिमाग।
हो भन्दै गरोस्। हो गर्नु पनि हुँदैन कि, त्यो राम्रो मान्छेले गर्दैन, नचाहिने मान्छे त्यस राम्रो मान्छेले गर्दैन, अनि त्यसको पछि हिँडेर काम पनि छैन क्या। त्यो उसलाई पनि त्यस्तै गरेछ नि त उता बिचरा, त्यो होस मुटुलाई त्यो के चिसमिसलाई अब त्यो बिचरा कस्तो राम्रो चलाइरहेको आइडी नै उ गराइदिएर।
हजुर। ए कहाँ यो गरी खाएको राम्रो गरेको त कहाँ देख्नु। अब हिजो बेलुका म दुइटै आइडीबाट लाइभ, मेरो अर्को आइडीमा पनि लगभग 150 जना भ्युवर्स हुनुहुन्थ्यो। मैले आफ्नो अफिसको बारेमा म त्यति कुरा गरिनँ, मैले उहाँकै बारेमा कुरा गर्दाखेरि 150 जनाबाट घटेर हेर्नुहोस् 15 जना भ्युवर्समा आउनुभयो। पहिला त अब सबैलाई welcome गर्दै राम्रो अब मजाले बोलिरहेको थिएँ, अनि पछि मैले अब भ्युवर्स धेरै भएपछि मैले उहाँको बारेमा कुरा गर्दाखेरि सबैजना जानुभयो के होइन, सबैजना जानुभयो।
हो त्यस्तो
त्यो राम्रो कुरा त कसैले हेर्नै नचाहने के।
हेर्दै चाहँदैन।
अलि मैले।
मैले चाहिँ गरेको छैन भन्नुहोस् त। दुध दिने गाईले त अलिअलि कहिले काहीँ लात्ती त हान्छ नि त दाइ।
त्यो हानिहाल्छ, कोही त ठेकी ल्याउन तल्लो पाटा जानुपर्छ।
हो त्यही त नि, फेरि कहिले।
उनीहरू डिभोर्स भएको जस्ट अब अहिले सेपरेट बसेको उनीहरू छैन, उनीहरूसँगै छैन। त्यही भएर त उसले किन गर्नु देखेन, राति लाइभमा आएर जेसुकै बोलिरहेको हुन्छ, खर्रिनु होला कि कोही कोही बेला, त्यही भएर आएर ए जेसुकै बोलिरहेको छ रिसले क्या।
घन्टा हान्नु साथीहरू। लास्टै पछि पऱ्यो त यार।